सिन्दबादको साहसिक जलयात्राहरू भाग 2।
ट्याक ट्याक, ए पर्ख त।
म उडिरहेको छु ठिक। मैले पर्खे भने म खस्छु। अनि तिमी चाहिँ किन गाह्रो गरेर सास फेर्दैछौ? समय लिएर सास फेर। तिम्रो कपालमा हावाको महसुस गर, बताससँगै बह।
हो, मेरो कपाल छैन। मेरो श्रीमतीले काट्न लगाइन्। म चिल जस्तो देखिन्छ अरे भनिन्। तिमी पत्याउँछौ? उनी मलाई चिल भन्छन्। तिम्रो जस्तै कपाल भएको भए हुन्थ्यो। त्यो तीन रेसाले तिमीलाई पुरै फरक देखाउँछ।
मलाई थाहा छ, म यसलाई बचाउनको लागि तेल लगाउँछु। यी मानिसहरूले फालेको बोतलमा धेरै तेल खेर फाल्छन्।
साँच्चै?
हो नि, किन तिमीलाई सबै चराका नरम प्वाख हुन्छ भन्ने लाग्छ? अनि किन तिमीलाई चट्टानले व्यापारीहरूलाई धनी बनायो भन्ने लाग्छ? मलाई पक्का थाहा छ, तेलकै कारणले प्वाखहरू बाक्लो भएको हो।
चट्टान, एउटा टुङ्गा, एउटा टुङ्गाले व्यापारीलाई धनी बनायो।
चट्टान होइन, चट्टान, चट्टान। तिमीलाई यो कथा थाहा छैन होला, थाहा छ त? म चाहिँ छक्क परिन, किनकि यो पनि सिन्दबादको सामुद्रिक यात्रा मध्येको एक हो।
सिन्दबाद, भन भन।
अब हामी चमत्कारी भाँडा कहाँ जाउँ? पानी पानी सफा अनि निलो, ती सबै तिमीमा हराएको हामीलाई देखाऊ। उसको पहिलो यात्रापछि सिन्दबादले बगदादमा आफ्नो लागि एउटा घर बनायो। ऊ त्यहाँ खुसी थियो, तर छिट्टै नै ऊ समुद्रमा फर्केर जान चाहन्थ्यो। ऊ धेरै व्यापार गर्न र अझ धेरै कमाउन चाहन्थ्यो, जसले गर्दा उसलाई अरू राम्रो जीवन जिउन र बगदादका मानिसहरूलाई मद्दत गर्न सकियोस्। सिन्दबादले फेरि डुङ्गा चलाएर जाने निदो गर्यो। सिन्दबादको बाबुको कबीर नाम गरेको एउटा पुरानो साथी थियो।
ओहो सिन्दबाद, आओ आओ, मैले तिमीलाई नदेखेको धेरै समय भयो।
हो अङ्कल, निकै धेरै समय भयो है। मैले तपाईँलाई डुङ्गा चलाएको नदेखेको पनि महिनौ भयो। तपाईँसँग बन्दरगाहमा व्यापारको लागि पठाउन केही सामान छ? त्यसो गर्दा तपाईँको व्यापार पनि चलिरहन्छ अनि म पनि पैसा कमाउन सक्छु।
ए, मलाई माफ गर सिन्दबाद, म तिमीलाई पैसा कमाउन मद्दत गर्न चाहन्थे, तर मसँग व्यापार गर्न कुनै सामान छैन। मैले सामानहरू अरू कसैलाई नै दिइसकेँ। ऊ बगदादको होइन, तिमी उसलाई चिन्दैनौ, कसैले पनि उसलाई चिन्दैन। ए ल ल, मेरो अरू केही काम छ, तिमी डुङ्गा चलाऊ। शुभ यात्रा, सुरक्षित होस् तिम्रो यात्रा।
अङ्कल किन त्यस्तो हतारमा हुनुहुन्थ्यो? अनि किन उनले आफ्नो सामानहरू बगदाद बाहिरको मान्छेलाई दिएको होला? कस्तो अचम्म!
अर्को दिन सिन्दबाद सामानहरू लिएर अरू बन्दरगाहमा व्यापार गर्न हिँड्यो। दिनहरू बित्दै गए। सिन्दबादले जहाजमा धेरै मित्रहरू बनायो।
हो, एक आँखे राक्षस, समुद्रको बुढो मान्छे, यी सबै त कथाहरू नै हुन् नि, होइन र? त्यस्तोमा तिमी विश्वास गर्छौ?
यो समुद्र रहस्यले भरिएको छ। तिमीलाई भेट्न अघि एउटा व्हेलले आफ्नो ढाडमा जङ्गल नै उभार्न सक्छ भनेर विश्वास गरिन।
अँ हो, मैले तिमीले अहिले के भनिरहेको छौ बुझेँ। आशा गरौँ हामी यी रहस्यबाट टाढा छौँ भनेर।
तर भाग्यले अरू केही कुराको योजना गरेको थियो। जहाज छिट्टै नै एउटा टापुमा गएर अडियो।
हो, जमिन।
केही बेर यहीँ आराम गरौँ, हामीले धेरै बेर डुङ्गामा हिँड्नु पर्नेछ।
कस्तो सुन्दर ठाउँ। म यो जङ्गलको धेरै भित्र जानु हुँदैन, नत्र जे पनि हुन सक्छ। म पहिलाको जस्तै पछाडि छोडिन चाहन्न।
समुद्रले गर्दा आराम गर्न पनि पाइँदैन। अब म यहाँ केही बेर सुत्छु।
कस्तो राम्रो ठाउँ। के हामीलाई सधैँ कुरा गर्नुपर्छ? चुप लागेर बस।
सबैजना कहाँ छन्? हँ? जहाज कहाँ छ? के भयो? हेलो, के कोही त्यहाँ छ? नाइ, तिनीहरूले मलाई छोडेर गए। कसरी त्यस्तो गर्न सक्छ? अब म के गरौँ? एकछिन, त्यो त्यति नराम्रो नहुन सक्छ। मलाई थाहा छ कुनै जहाज टापु भएर जानेछ। म रुखमा चढेर राम्रो दृश्यहरू हेर्नेछु।
घन्टौँ बित्यो तर कुनै जहाज आएन। सिन्डबादलाई धेरै थकाइ लाग्यो।
अब अर्कोचोटि जहाजमा हिँड्दा म आफूलाई पनि जहाजमै बाँधेर राख्नेछु। ओह, जहाजमा लङ्गुर बाँधेर रहेछ। मेरो भाग्य पनि कस्तो नराम्रो। मेरो मानिसहरूले मलाई लङ्गुरको सट्टा पानीमा फालिदिएको भए के हुन्थ्यो? तर यो सब म घर फर्केर गएँ भने मात्रै। मलाई कति बगदादको याद आएको छ। त्यहाँबाट नहिँड्या भए हुन्थ्यो। त्यो के हो? ओ, त्यो त ठुलो सेतो चट्टान जस्तो देखिन्छ। कस्तो अनौठो। यो चट्टान कस्तो चम्किलो र नरम छ। ओ, अचानक अँध्यारो। त्यो के हो? राति भएको छैन? यो त्यो चराको छाया हो। आऊ! त्यो त ठुलो चराको अन्डा हो। त्यो ठुलो चरालाई मलाई बगदाद लगिदेऊ भन्न पाए हुन्थ्यो। एकछिन, मसँग एउटा जुक्ति छ, जोखिमपूर्ण, तर यो टापुबाट बाहिर निस्कने यो मात्रै तरिका छ।
सिन्डबादले आफ्नो टाउकोबाट पगरी निकाल्यो र चराको खुट्टामा आफैलाई बाँध्यो अनि चरासँगै उडेर गयो।
ओह, मेरो टाउको दुख्यो। दया गर ठुलो चरा, यतै कतै तल झर। नाइ, भयो भयो, तल नझर, तल नझर। ओह, म बिरामी हुँदैछु।
धन्न चरा सिन्डबाद बेहोस हुनु अघि नै जमिनमा झर्यो।
मेरो टाउको, नाइ नाइ नाइ। ऐया, मेरो ढाड। यहाँ कस्तो अँध्यारो छ। म पक्कै जमिनको धेरै तल हुनुपर्छ। अब म कसरी माथि निस्किने? हे, उज्यालो देखेँ। त्यो के हो? सर्प? यत्रो ठुलो? मैले मेरो जीवनमा यत्रो ठुलो सर्प देखेकै थिइनँ। के? ओ नाइ, त्यसो भए म यसरी मर्छु। पर्ख, किन सर्पहरू बाहिर ननिस्केको? अवश्य नै तिनीहरूलाई चरादेखि डर लाग्यो। धन्न तिनीहरू गए। उफ, अब के गर्ने? हे भगवान, माणिकहरू, हिराहरू, यो के ठाउँ हो?
सिन्डबाद व्यापारी भएकोले उसलाई ती रत्नहरू कति महँगा छन् भन्ने कुरा राम्रोसँग थाहा थियो। ती रत्नहरूको कारणले उसको पुरै जीवनहरू परिवर्तन हुन्थ्यो। तर
म सधैँ पैसा नचाहिने कुरामा खर्च गर्छु। यहाँ खाल्टोमा म सबैभन्दा महँगा माणिकहरूले घेरिएको छु अनि अझै म गरिब छु। यो पैसा मेरो लागि काम नलाग्ने बन्यो। किन यो ठाउँमा मासु गनाइरहेको छ? यो कहाँबाट आइरहेको छ? के यो मासु हो? हो, यो त मासु नै हो। हह, किन यो चरा एकपटक पनि चिच्याउन बन्द गर्दैन? उनी के खोज्दैछिन्? एकछिन, उनी मासु खोज्दैछिन्। अवश्य उनले यो मासु त्यहाँ आफ्नो बच्चाहरूको लागि लान सक्छिन्, तर उनले यहीँ पनि मासु खान सक्छिन्। जे भए पनि म यो मौकालाई गुमाउन सक्दिनँ।
सिन्डबाद एउटा बाठो र साहसी व्यापारी थियो। साहसी, साहसी व्यक्ति। उसले सक्ने जति ढुङ्गा जम्मा पार्यो अनि आफ्नो खल्तीभित्र राख्यो। उसले सबैभन्दा ठुलो ढुङ्गा आफूसँग लान निकाल्यो।
त्यसपछि उसले चट्टानलाई सार्यो र मासुको टुक्रालाई चराले देख्ने बनायो। उसलाई थाहा थियो कि उसलाई पनि चराले मासुसँगै खान सक्छ। तापनि उसले आफूलाई मासुको टुक्रासँगै बाँध्यो र आफूलाई भाग्यको हातमा समर्पण गर्यो।
ए, म ठिक थिएँ। उनले मासुको टुक्रा आफ्नो बच्चा कहाँ लाँदैछे। एकछिन, यसको मतलब आ, आ, मलाई छोड, जान देऊ।
सिन्दबाद, तिमी यहाँ के गर्दैछौ?
कबिर अङ्कल, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?
म
अनि यो गुँडबाट तपाईँ के लिन खोज्दै हुनुहुन्छ?
ए हुन्छ, म तपाईँलाई भन्नेछु, म माणिकहरू लिन खोज्दैछु।
माणिकहरू?
हो, यसरी म धनी भएँ र सधैँ यस्तै छु। म माणिकहरू र हिराहरू भएको खाल्डोमा चराको लागि मासु फाल्छु। जब ऊ मासु टिप्न जान्छ, मासुसँगै यसले केही माणिकहरू पनि टिप्छ। त्यसपछि उसले आफ्नो बच्चाहरूको लागि गुँडमा मासु खसाल्छ। जब ऊ मासु खोज्न जान्छ, म त्यो लिन्छु। मलाई थाहा छ यो अलि डरलाग्दो छ, प्लिज मलाई घृणा नगर।
घृणा गर्ने? मेरो जीवन बचाइदिनु भयो। म त मर्छु भनेर सोचेको थिएँ, तर तपाईँले यो काम बन्द गर्नुपर्छ। यो जोखिमपूर्ण छ। यहाँ मसँग पनि केही माणिक र हिराहरू छन्। मेरो जीवन बचाइदिनु भएकोले केही दिन चाहन्छु। जति चाहनुहुन्छ लिनुहोस्, त्यसपछि हजुरले आफ्नो जीवनको जोखिम लिन पर्दैन।
कबिरले आफ्नो जीवनभरि नै यति ठूलो माणिक देखेको थिएन।
ओ, तिमी एक असल व्यक्ति हौ सिन्दबाद। म एउटा मात्र लिन्छु। अब बाँकीको जीवन आरामपूर्वक मनाउन यो पर्याप्त हुनेछ। धन्यवाद छोरा, अब घर फर्कौँ। मलाई तिम्रो कथाहरू सुन्नु छ। तिमी यहाँ कसरी आइपुग्यौ?
ओह, यो यसरी भयो।
अनि यसरी फेरि एकपटक सिन्दबाद आफ्नो घर बगदादमा सुरक्षित र राम्रोसँग पुग्यो।
तर त्यो चट्टान भनेको चाहिँ को हो?
टिक चरा चरा।
मलाई कसरी थाहा हुन्छ? कहिले स्पष्टसँग भनेनौ।
हो, मेरो गल्ती भयो।
अनि कसरी मासुको टुक्रा त्यत्रो ठुलो हुन सक्छ?
तर त्यो साधारण मासुको टुक्रा थिएन। तर यो कुरा चाहिँ अर्को पटकलाई साँचौँ। ल त अब जाउँ। ठिक।
ए हुन्छ, आउँदैछु।